हामी सक्ने हो भने बालेन तिमीलाई पनि सकाउने हो, यो कुरा याद गर। तिमीलाई र तेरो राजु पाण्डेलाई यही टोलीले हामीलाई सकाउँछौ भने तेरो महानगरमा छिरेर माथिबाट ल्याएर तल रोडमा घिसार्नेछौ। अहिले आउँदैछौ हामी। तिम्रो बाउले तिमीलाई छोरा भनेर पैदा गरेछ, त तल आइजा। अहिले हामी आउँदैछौ, हामी सक्ने लागेछौ, तिमीलाई पनि सकाउने हो। होइन भने कानुनको राज्य हो भने, कानुनलाई तिमी मान्छौ भने हाम्रो समस्या अहिले आउँदैछौ, अहिले सोल्भ हुनुपर्छ, नत्र यो कबार व्यवसाय तिम्रो जहाँ भेट्छौ त्यही हान्छ, याद गर तिमीले। राजु पाण्डे, तिमीले के सोच्छौ भने मेरो परिमाण केही छैन, यो कबारीहरू अनपढ छ, यो कबारीहरू अनपढ छैन। तिमीहरू जस्तो राजु पाण्डेलाई हामी गाडी पुछ्नलाई जागिर राख्न सक्छौ, लोड अनलोडको लेबर राख्न सक्छौ। किन भनेको राजु पाण्डे तिमीले यो न्यु रोडको व्यवसायले कसरी डुबाइरहेछौ? किनकि त्यहाँबाट तिमीलाई 5 करोड रुपियाँ दिएन रे, अरूले 5 करोड दियो अनि तिमी न्यु रोडको पार्किङ र दरबार मार्ग हटायो, काठमाडौँको नेवार समुदायलाई डुबाइदियो तिमीले। आज बुझ्नुपर्ने कुरा हो, उपत्यकावासी नेवार समुदायको दाजुभाइहरू उहाँहरूले बुझिसक्नु भएछ कि बालेन हाम्रो लागि ठिक छैन। किनकि यसले प्रत्येक काठमाडौँ खाली भएपछि आज तपाईँ हेर्नुभएछ एयरपोर्टमा मान्छे टन्ने गइरहेछ। यो अरू कसैको कारण होइन, यो बालेनको कारण काठमाडौँबाट मान्छे भागिरहेछ। यो राजु पाण्डेको कमिसन खोरीको चक्करमा भागिरहेछ। राजु पाण्डे, तिमीले जसरी बस पार्कबाट 4 करोड उठायो त्यसको काला चिट्ठा छैन, अख्तियारमा दर्ता हुन्छ।